हेलो एभ्रिवान साथीहरू, म चाहिँ बल्ल रुम आइसकेको छु। यसरी पुरा गरम आज त नभन्नु, जाँदाखेरि यस्तो गरम, आउँदाखेरि गरम, वेदरै साह्रै गरम छ। अब के गर्नु तर पनि होइन। अब एन्ड आज चाहिँ मैले के लिएर आएको छु, मासु लिएर आएको छु। आज चाहिँ मैले चिकन लिएर आएको थिएँ, भोलि मेरो छुट्टी छ साथीहरू, त्यही भएर चाहिँ मैले आज चाहिँ चिकन लिएर आएको थिएँ, मासु। त्यसको बादमा अन्डा लिएर आएको, 4 पिस अन्डा। त्यसको बादमा चाहिँ भोलि अब मलाई अल्छी लागिरहेको छ, दिउँसो निस्किनु नि त होइन, दोकान जानु अल्छी लाग्छ कि छुट्टीको दिनमा निस्किनु बाहिर चाहिँ एकदम रुममै बस्नुपर्छ भनेर चाहिँ साथीहरू यो चाहिँ मेरो लन्च ब्याग हो। यो चाहिँ लन्च ब्याग, यो चाहिँ मेरो एउटा मणिपुरी साथीले बनाइदिएको हो। हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई। यस्तो छ, यो चाहिँ अलमोस्ट 7 मन्थ भइसक्यो यसलाई मैले युज गरेको। जस्तो कि भाँडासाँडा धोएर पनि म यसमै राख्छु, यानि कि मेरो टिफिन मात्रै राख्छु यसमा चाहिँ। सो एकदम छिटो पानी सबै चुहाल्छ होइन राम्रोसँग चाहिँ। यहाँ चाहिँ मैले अलिकति तिल भुट्दैछु, यो चाहिँ किनेमाको लागि है साथीहरू। यसलाई चाहिँ भुटेर अलिअलि रातो गरेर चाहिँ यसलाई पिस्छु म चाहिँ। यो चाहिँ किनेमाको रेडी गरेको मैले, किनेमाको लागि यहाँ छ प्याज, लसुन, खुर्सानी, के भन्छ धनियाँ होइन। यहाँ छ तिल, सेतो तिल, मणिपुरी चिल्ली पनि एड गर्दैछु ग्राइन्ड गरेको। किनेमा चाहिँ फाइनली रेडी भइसकेको छ। आज चाहिँ साथीहरू म डाइरेक्ट भातै पकाउँदैछु, किनकि मासु र तामाको सब्जी बनाउँदैछु। अलरेडी 12 बजिसकेको छ, साथीहरू पनि सबैजना ड्युटी गइसकेको छ। आज चाहिँ मेरो विक अफ हो, सो त्यही भएर रुमहरू पनि साफसफाइ गर्नु छ। यहाँ सक्नुहुन्छ हाम्रो रुम, किचन, यो चाहिँ पुरा किचन हो, सानो छ किचन चाहिँ। अन्त म चाहिँ स्टार्ट गर्नु आँटेको है पकाउनुको लागि। यहाँ देख्न सक्नुहुँदैछ मैले चाहिँ मसलाहरू रेडी गरेको छु, टमाटर, प्याज, यो चाहिँ तामा, खुर्सानी, यो चाहिँ सबै चिकनमा हाल्नुको लागि है साथीहरू। गरम गरिरहेको छु, यहाँ चाहिँ भात पकाउँदैछु। सो गाइस आज चाहिँ के भएछ भने मेरो रुममेट चाहिँ अब मसँग सुत्छ होइन। ऊ चाहिँ के भन्छ 10 बजेको सिफ्ट थियो अनि ऊ बिहानै निस्केर गयो होइन, 10 बजे नै ऊ त अब खानासाना पकाएर रेडी भएर निस्केर गयो। त्यहाँबाट मेरो अब जुन चाहिँ मेरो बेड हामी सुत्ने रुम हुन्छ, उसले चाहिँ त्यो बन्द गरिदिएको थियो होइन, त्यो रुम चाहिँ। त्यो बन्द गरिदिँदाखेरि चाहिँ अब मेरो बाहिर अब हलमा सुत्ने साथी, अझै एउटा बिस्तारामा अझै यतापट्टि भित्र यो रुमभित्र सुत्ने साथीहरू पनि छ नि त होइन। तिनीहरू पनि अब सबै आफ्नो आफ्नो टाइममा उठेर खानासाना पकाइसकेर सबकुछ गरेर चाहिँ गइछ होइन। अब जो जो दुईजना मेरो साथीहरू चाहिँ लास्टमा जाने थिए, तिनीहरूलाई थाहा थिएन कि आज मेरो छुट्टी हो कि म छुट्टी छुइनँ कि के हो भनेर होइन। म पनि गएँ हो कि भनेर होला, उनीहरूले मलाई पनि लक गर्दैछ, बाहिरैबाट लक गरेर गएछ हो। अन्त म यस्तो उठेँ अनि किन लक भएको जस्तो छ दैलो भनेर म तपाईँलाई देखाउँछु ल। सो यहाँ चाहिँ यी ताला देख्नुभयो, यहाँ चाहिँ छ ताला। यी यिनीहरूले मलाई बाहिरैबाट लक गरेको रहेछ, किनकि यो दैलो चाहिँ हामीले अब यस्तो सिस्टमको छ नि त होइन, यस्तो खालको छ, त्यही भएर चाहिँ मैले आफै खुद चाहिँ भित्रबाट खोल्न सकेँ। अगर खालि ताला मात्रै हो भने त साथीहरू बर्बाद रहेछ है। आज म कहीँ पनि अब जानु त जाँदिनँ, तर पनि अब मार्केटहरू यताउति त जानु पर्ला, काम पर्ला होइन। त्यही भएर चाहिँ आज चाहिँ मैले आमामा मेरो साथीहरूले मलाई किन चाहिँ बन्द गरेछ बाहिरबाट भनेर सोचिरहेको थिएँ कि। पोछा लाउनु आँटेको म चाहिँ चिकन चाहिँ रेडी भइसकेको छ, मासु। सो अब म चाहिँ भात खानु आँटेको छु, यहाँ भात पनि निकालेर राखेको छु है साथीहरू। तपाईँहरू चाहिँ खानुभयो कि भएको छैन? मासु चाहिँ रेडी भइसकेको छ। आज चाहिँ मैले यस्तो टाइपले पकाएको छु हेर्नुहोस्। अनि अब म चाहिँ भात खानु आँटेको, यहाँ चाहिँ भात रेडी राखेको छु। तपाईँहरूले खानु भइसक्यो कि भइसकेको छैन? यस्तो भइसकेछ, 7 बज्नु आँटेको। गुड इभिनिङ साथीहरू, 7 बज्नु आँटिसकेको छ। आज चाहिँ लुगाहरू चाहिँ सबै धुलाइसकेर यहाँ सुकाइरहेको छु। लुगा चाहिँ सुकिसकेको छ, यहाँ बोकिरहेको छु। सुकेको होइन, भिजेकै छ यो पनि। यसलाई चाहिँ अलिकति भित्रै सुकाउँछु भनेर जग्गै छैन यहाँ चाहिँ हो। चिया खानुपर्छ अब, अब चिया खान्छु पकाएर। सबै कुरा मिलाएर राखेको आज चाहिँ साह्रै भएर यो चाहिँ पुरा खतरनाक है। आज चाहिँ म तल मार्केट गइरहेको थिएँ। सो मैले के लिएर आएको छु यहाँ भनेपछि एकदम चाहिँदो सामान चाहिँ ऐना लिएको छु साथीहरू। यत्रो ठुलो ऐना यहाँ देख्न सक्नुहुँदैछ। ऐना चाहिँ यत्रो ठुलो ऐना लिएर आएको छु। त्यसको बादमा यहाँ चाहिँ रोटी पकाउँदा सेक्नुको लागि, रोटी सेक्नुको लागि। अन्त यहाँ चाहिँ झुम्रो, दुईवटा झुम्रो 30 रुपियाँ एउटा, 15 रुपियाँ। अनि यो चाहिँ 30 रुपियाँ येल्लोवाला, यो चाहिँ 15। यो चाहिँ अब एकदम मसलाहरू होइन, प्याज ग्राइन्डहरू पिस्नुको लागि। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? त्यो चाहिँ हाम्रो किचनको सामान हो। यो चाहिँ ऐना।